सम्पूर्णमा नमस्कार। आज हामीहरू सार्वजनिक खरिद ऐन 2063 को परिच्छेद 2 खरिद कार्यको जिम्मेवारी र खरिद विधि सम्बन्धी व्यवस्था दफा 4 देखि दफा 10 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 2 खरिद कार्यको जिम्मेवारी र खरिद विधि सम्बन्धी व्यवस्था। दफा 4 माल सामान, निर्माण कार्य र सेवाको विवरण तयार गर्नुपर्ने। उपदफा 1 सार्वजनिक निकायले माल सामान, निर्माण कार्य वा सेवा खरिद गर्नु अघि त्यस सम्बन्धी स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन, विशेष आवश्यकता वा अन्य विवरणहरू तयार गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको विवरण तयार गर्दा त्यस्ता माल सामान, निर्माण कार्य वा सेवाको सम्बद्ध वस्तुगत, प्राविधिक तथा गुणस्तरजन्य विशेषता र कामको आधारमा तयार गर्नुपर्नेछ। उपदफा 3 उपदफा 1 र 2 बमोजिम विवरण तयार गर्दा माल सामान, निर्माण कार्य वा सेवाको विशेषताहरू स्पष्ट रूपमा बुझिने गरी उल्लेख गर्ने अर्को कुनै उपाय नभएको अवस्थामा बाहेक कुनै खास ब्रान्ड, ट्रेडमार्क, नाम, पेटेन्ट, डिजाइन, प्रकार, उत्पत्ति वा उत्पादकको नाम उल्लेख गर्न सकिने छैन। तर त्यसरी उल्लेख नगरी नहुने अवस्थामा कुनै खास ब्रान्ड, ट्रेडमार्क, नाम, पेटेन्ट, डिजाइन, प्रकार, उत्पत्ति वा उत्पादकको नाम उल्लेख गरी सोसरह भन्ने शब्दहरू उल्लेख गर्न सकिनेछ। उपदफा 4 बोलपत्र वा पूर्व योग्यता सम्बन्धी कागजातमा माल सामान वा निर्माण कार्य वा अन्य सेवाको प्राविधिक वा गुणस्तरजन्य विशेषताहरूको विवरण र परीक्षण, टेस्टिङ, मार्किङ, प्याकेजिङ, लेबलिङ वा पुष्टिकरणको प्रमाणपत्र, कन्फर्मिटी सर्टिफिकेट सम्बन्धी आधार वा संकेत वा शब्दावली उल्लेख गर्दा त्यस्तो माल सामान वा निर्माण कार्य वा अन्य सेवाको कामसँग असम्बद्ध हुने योग्य बोलपत्र दातालाई खरिद प्रक्रियामा सहभागी हुन कुनै किसिमले बाधा पुर्याउने वा औचित्य बिना प्रतिस्पर्धालाई सीमित गर्ने गरी विवरण, आधार, संकेत वा शब्दावली उल्लेख गर्न सकिने छैन। दफा 5 लागत अनुमान तयार गर्नुपर्ने। उपदफा 1 सार्वजनिक निकायले कुनै पनि खरिदको लागि तोकिए बमोजिम लागत अनुमान तयार गर्नुपर्नेछ, तर निर्माण कार्यको हकमा बाहेक 1 लाख रुपैयाँसम्मको खरिद गर्न लागत अनुमान गर्नुपर्ने छैन। उपदफा 2 सार्वजनिक निकायले उपदफा 1 बमोजिम तयार भएको लागत अनुमान तोकिए बमोजिम अद्यावधिक गरी राख्नुपर्नेछ। 5 क स्वीकृत गर्नुपर्ने। उपदफा 1 सार्वजनिक निकायले दफा 4 बमोजिमको विवरण र दफा 5 बमोजिमको लागत अनुमान तोकिए बमोजिम स्वीकृत गर्नुपर्नेछ। उपदफा 2 दफा 4 बमोजिमको विवरण र दफा 5 बमोजिमको लागत अनुमान तोकिए बमोजिमको विशेष कारण परी संशोधन गर्नु परेमा बाहेक एकपटक स्वीकृत भएको डिजाइन वा लागत अनुमानमा संशोधन गर्नुपर्दा त्यस्तो संशोधन सुरुको लागत अङ्कमा 25% भन्दा बढी फरक परेमा वा त्रुटिपूर्ण डिजाइन गरेको वा अस्वाभाविक लागत अनुमान तयार गरेको कारणले खरिद कार्य प्रभावित भएमा त्यस्तो डिजाइन वा लागत अनुमान तयार, जाँच वा स्वीकृत गर्ने पदाधिकारी र सो कार्यमा संलग्न परामर्शदाता प्रचलित कानून बमोजिम कारबाहीको भागीदार हुनेछ। दफा 6 खरिद योजना तयार गर्नुपर्ने। सार्वजनिक निकायले तोकिएको सीमाभन्दा बढी रकमको खरिद गर्दा तोकिए बमोजिम खरिदको गुरु योजना, मास्टर प्रोक्योरमेन्ट प्लान र वार्षिक खरिद योजना तयार गर्नुपर्नेछ। दफा 6 क मौजुदा सूची तयार गर्नुपर्ने। उपदफा 1 प्रत्येक सार्वजनिक निकायले दफा 30 को उपदफा 6, दफा 41 को उपदफा 1 को खण्ड क र दफा 46 बमोजिम गरिने खरिदको लागि खरिदको प्रकृति अनुसार आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता, गैर सरकारी संस्था वा सेवा प्रदायकको दफा 10 को उपदफा 2 बमोजिमको योग्यताको आधारमा छुट्टा छुट्टै सूची तयार गर्नुपर्नेछ। उपदफा 2 कुनै आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता, गैर सरकारी संस्था वा सेवा प्रदायकले उपदफा 1 बमोजिमको सूचीमा समावेश हुन चाहेमा तोकिएको कागजात सहित सम्बन्धित सार्वजनिक निकायमा निवेदन दिनुपर्नेछ। उपदफा 3 उपदफा 1 बमोजिमको मौजुदा सूची अद्यावधिक गर्ने जिम्मेवारी सम्बन्धित सार्वजनिक निकायको हुनेछ। उपदफा 4 उपदफा 3 को प्रयोजनका लागि सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता, गैर सरकारी संस्था वा सेवा प्रदायकले सूची अद्यावधिक गर्न प्रत्येक वर्ष सम्बन्धित निकायमा निवेदन दिनुपर्नेछ। उपदफा 5 मौजुदा सूची सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 7 खरिद कार्यको जिम्मेवारी। उपदफा 1 यस ऐन बमोजिमको कार्यविधि पूरा गरी खरिद सम्बन्धी कार्य गर्ने गराउने जिम्मेवारी सम्बन्धित सार्वजनिक निकायको प्रमुखको हुनेछ। उपदफा 2 सार्वजनिक निकायले उपदफा 1 बमोजिम खरिद सम्बन्धी कार्य गर्दा सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेको योग्यता भएको र खरिद कार्य सम्बन्धी ज्ञान भएको वा तालिम प्राप्त गरेको कर्मचारीबाट गराउनु पर्नेछ। उपदफा 3 सार्वजनिक निकायले दिएको काम गर्नको लागि खरिद सम्बन्धी कार्यबोझ र कार्य प्रकृतिको आधारमा छुट्टै महाशाखा, शाखा वा इकाइको स्थापना गरी खरिद अधिकारी तोक्नुपर्नेछ। खण्ड क खरिद योजना तयार गर्ने। खण्ड ख सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरेको नमुना बोलपत्र सम्बन्धी कागजात स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट, नमुना पूर्व योग्यता सम्बन्धी कागजात स्ट्यान्डर्ड प्रिक्वालिफिकेसन डकुमेन्ट, नमुना खरिद सम्झौता सम्बन्धी कागजात स्ट्यान्डर्ड कन्ट्र्याक्ट डकुमेन्टमा सामान्यतया सारभूत रूपमा फरक नपर्ने गरी आवश्यकता अनुसार पूर्व योग्यता सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी कागजात र खरिद सम्झौता सम्बन्धी कागजात तयार गर्ने। खण्ड ग सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरेको नमुना प्रस्ताव माग सम्बन्धी कागजात स्ट्यान्डर्ड रिक्वेस्ट फर प्रपोजलमा सामान्यतया सारभूत रूपमा फरक नपर्ने गरी आवश्यकता अनुसार परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात तयार गर्ने। खण्ड घ खरिद सम्बन्धी सूचना सार्वजनिक रूपमा प्रकाशन गर्ने। खण्ड ङ पूर्व योग्यता सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी कागजात वितरण गर्ने वा परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात पठाउने। खण्ड च पूर्व योग्यताको प्रस्ताव, बोलपत्र वा परामर्श सेवाको प्रस्ताव प्राप्त गर्ने र त्यसलाई सुरक्षित तरिकाले राख्ने। खण्ड छ पर्न आएका पूर्व योग्यताको प्रस्ताव, बोलपत्र वा परामर्श सेवाको प्रस्ताव मूल्याङ्कनको लागि मूल्याङ्कन समितिमा पेश गर्ने र मूल्याङ्कित बोलपत्र स्वीकृतिको लागि पेश गर्ने। खण्ड ज पूर्व योग्यताको प्रस्ताव, बोलपत्र वा परामर्श सेवाको प्रस्ताव स्वीकृतिको सूचना दिने। खण्ड झ कार्य सम्पादन जमानत लिने र त्यसको परीक्षण गरी सुरक्षित तरिकाले राख्ने। खण्ड य खरिद गरेको माल सामान, निर्माण कार्य वा सेवाको गुणस्तर परीक्षण गर्ने गराउने। खण्ड ट सार्वजनिक खरिद अनुगमन कार्यालयले माग गरेको जानकारी र कागजात उपलब्ध गराउने र खण्ड ठ तोकिएको अन्य कार्य गर्ने। उपदफा 4 उपदफा 3 बमोजिमको काम गर्दा वा गराउँदा खरिद महाशाखा, शाखा वा इकाइको जिम्मेवारी तोकिएको अधिकारीले सम्बन्धित सार्वजनिक निकायको प्रमुखको स्वीकृति लिई गर्नुपर्नेछ। उपदफा 5 उपदफा 3 बमोजिम स्थापना भएको खरिद महाशाखा, शाखा वा इकाइको प्रमुखको काम, कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ।
खण्ड 6 उपदफा 6 यस ऐन बमोजिम गरिएको खरिद सम्झौताको कार्यान्वयन गर्न गराउन नियमित रूपमा सुपरिवेक्षण, अनुगमन तथा गुणस्तर नियन्त्रण गरी वा गराई निर्धारित समयमा कार्य सम्पन्न हुने सुनिश्चितता गर्नु सम्बन्धित सार्वजनिक निकायको प्रमुखको कर्तव्य हुनेछ। दफा 8 खरिद विधि छनौट गर्नुपर्ने। सार्वजनिक निकायले खरिद गर्दा तोकिए बमोजिमको अवस्था र खरिद मूल्यको आधारमा दियाएको कुनै एक विधि अपनाई खरिद गर्नुपर्नेछ। खण्ड क माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा। बुँदा 1 अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी। बुँदा 2 राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी। बुँदा 3 सिलबन्दी दरबाउ पत्र आह्वान गरी। बुँदा 4 सोझै खरिद गरी। बुँदा 5 उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराई। बुँदा 6 अमानतबाट। बुँदा 7 एकमुष्ट विधिबाट। स्पष्टीकरण। यस उपखण्डको प्रयोजनका लागि एकमुष्ट दर विधिबाट भन्नाले प्रत्येक इकाइको परिमाण र लागत अनुमानको कुल अङ्कभन्दा के कति घटी वा बढी प्रतिशतमा काम गर्ने हो सो कबुल गरी बोलपत्र पेश गर्ने विधि सम्झनुपर्छ। बुँदा 8 उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ खरिद गर्ने विधिबाट। स्पष्टीकरण। यस उपखण्डको प्रयोजनको लागि उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ खरिद गर्ने विधिबाट भन्नाले कुनै माल सामान निर्माण गर्ने कम्पनीले उत्पादनको विशेषता, गुणस्तर, सुविधाका आधारमा तय गरेको बिक्री मूल्य सम्बन्धित आधारमा तय गरेका बिक्री मूल्य सम्बन्धित कम्पनीको वेबसाइट वा कागजात ब्रोसरमा सार्वजनिक गरेपछि समान स्तरको माल सामान उत्पादन गर्ने कम्पनीले तोकेको मूल्य प्रतिस्पर्धा गराई खरिद विधि सम्झनुपर्छ। उपखण्ड 9 सीमित बोलपत्रदाताले भाग लिने लिमिटेड टेन्डरिङ खरिद विधिबाट। स्पष्टीकरण। यस उपखण्डको प्रयोजनका लागि सीमित बोलपत्रदाताले भाग लिने लिमिटेड टेन्डरिङ खरिद विधिबाट भन्नाले कुनै माल सामान निर्माण कार्य वा सेवा खरिदमा सीमित उत्पादक, आपूर्तिकर्ता वा सेवा प्रदायक मात्र भएमा त्यस्तो उत्पादक, आपूर्तिकर्ता वा सेवा प्रदायक बीच मात्र प्रतिस्पर्धा गराई गरिने खरिद विधि सम्झनुपर्छ। उपखण्ड 10 नयाँ लिने पुरानो दिने बाइब्याक मेथड खरिद विधिबाट। स्पष्टीकरण। यस उपखण्डको प्रयोजनका लागि नयाँ लिने पुरानो दिने बाइब्याक मेथड खरिद विधिबाट भन्नाले निश्चित समयपछि औचित्यहीन हुने वा जनस्वास्थ्य वा वातावरणको दृष्टिले लिलाम गर्न वा भण्डारण गरिराख्न नमिल्ने वा प्रयोग गर्न नहुने अवस्थाका माल सामान वा मेसिनरी औजार तोकिए बमोजिम मूल्याङ्कन गरी सम्बन्धित उत्पादक वा आपूर्तिकर्तालाई फिर्ता दिई नयाँ लिने विधि सम्झनुपर्छ। खण्ड ख परामर्श सेवा खरिद गर्नुपर्दा। उपखण्ड 1 प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी। उपखण्ड 2 सोझै वार्ताबाट। उपदफा 2 यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम खरिद गर्दा प्रतिस्पर्धा सीमित हुने गरी टुक्रा टुक्रा पारी खरिद गर्नु हुँदैन। उपदफा 3 उपदफा 1 को खण्ड क को उपखण्ड 7, 8, 9 र 10 बमोजिमका खरिद विधि सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 9 खुला रूपमा बोलपत्र आह्वान गरी खरिद गर्नुपर्ने। यस ऐनमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक सार्वजनिक निकायले कुनै खरिद गर्नुपर्दा सम्भव भएसम्म खुल्ला रूपमा बोलपत्र आह्वान गरी गर्नुपर्नेछ र योग्य बोलपत्रदातालाई त्यस्तो खरिद प्रक्रियामा सहभागी हुन बिना भेदभाव समान अवसर प्रदान गर्नुपर्नेछ। दफा 10 बोलपत्रदाता वा प्रस्तावदाताको योग्यता। उपदफा 1 बोलपत्रदाता वा प्रस्तावदाताले खरिद सम्झौता प्राप्त गर्न देहाय बमोजिमको योग्यता पूरा गरेको हुनुपर्नेछ। खण्ड क बोलपत्रदाताले बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित योग्यताका आधार वा खरिदको लागि पूर्व योग्यता निर्धारणको कारवाही चलाइएकोमा पूर्व योग्यता सम्बन्धी कागजातमा उल्लेखित योग्यताका आधार र खण्ड ख प्रस्तावदाताले प्रस्ताव सम्बन्धी कागजातमा उल्लेखित योग्यताका आधार। उपदफा 2 उपदफा 1 बमोजिम बोलपत्र सम्बन्धी कागजात वा प्रस्ताव सम्बन्धी कागजातमा योग्यताका आधार उल्लेख गर्दा पेशागत र प्राविधिक योग्यता, उपकरणको उपलब्धता, विगतको कार्य सम्पादन, बिक्री पछिको सेवाको व्यवस्था, जगेडा पाट पूर्जाको उपलब्धता, कानुनी सक्षमता, वित्तीय स्रोत र अवस्था, पेशागत कसुर गरे बापतको सजाय र यस्तै अन्य आधारहरू उल्लेख गर्न सकिनेछ। उपदफा 3 उपदफा 2 बमोजिम आधार उल्लेख गर्दा कुनै खास वर्गका निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकले मात्र भाग लिन पाउने वा कुनै खास वर्गका निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकले भाग लिन नपाउने व्यवस्था गर्न सकिने छैन। उपदफा 4 बोलपत्र पूर्वयोग्यताको प्रस्ताव र परामर्श सेवाको प्रस्ताव मूल्याङ्कन गर्दा क्रमशः बोलपत्र सम्बन्धी कागजात, पूर्वयोग्यता सम्बन्धी कागजात र प्रस्ताव माग सम्बन्धी कागजातमा उल्लेखित आधार बमोजिम मात्र मूल्याङ्कन गर्नुपर्नेछ र त्यस्ता आधारहरू कुनै भेदभाव बिना सबै बोलपत्रदाता र प्रस्तावदातालाई समान रूपले लागू हुनेछन्। उपदफा 5 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि योग्यता आवश्यक पर्ने भनी सार्वजनिक निकायबाट निश्चित गरिएका निर्माण कार्यमा बाहेक 2 करोड रुपैयाँसम्मको लागत अनुमान भन्दा कम लागत अनुमान भएको निर्माण कार्य खरिदमा योग्यता निर्धारण गरिने छैन। उपदफा 6 बोलपत्रदाता वा प्रस्तावदाताले पेश गरेको योग्यता सम्बन्धी विवरण तथ्यगत रूपमा झुट्टा वा सारभूत रूपमा अपुरो भएको पाइएमा सार्वजनिक निकायले कुनै पनि समयमा त्यस्तो बोलपत्रदाता वा प्रस्तावदातालाई अयोग्य ठहराउन सक्नेछ, तर सानातिना त्रुटि भएको अवस्थामा सम्बन्धित बोलपत्रदाता वा प्रस्तावदाताबाट सो सम्बन्धी जानकारी माग गरी सच्याउन सकिनेछ। हस्त साथीहरू, आज हामीहरूले सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत परिच्छेद 2 खरिद कार्यको जिम्मेवारी र खरिद विधि सम्बन्धी व्यवस्था दफा 4 देखि दफा 10 सम्म सुन्यौं। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।